नेपालमा राजा आउनु भनेको, राजाले नारायणहिटीमा फेरि शासन गर्नु भनेको मरेको मान्छे घाटबाट फेरि आउनु र राज संस्था फेरि आउनु एउटै कुरो हो। प्रधानमन्त्रीको विरुद्धमा एउटा मेयर लाग्ने कि मेयरले आफ्नो काम गर्ने हो? पोहोर 80 सालमा पनि पूर्व राजाले फागुन 7 गते म दरबार छिर्छु भनेका थिए, 79मा पनि भनेका थिए, 81मा भने, भोलि 82 साल फागुन 7 गते पनि राजाले के गर्छन्? पूर्व राजाले म दरबार छिर्छु भन्छन्, मलाई साथ दिन्, तर उनको यो स्ट्यान्डबाजी मात्र हो। प्रेत आत्माको रूपमा ज्ञानेन्द्र शाहीहरू, दुर्गा प्रसाईहरू, तपाईँको राजेन्द्र लिङ्गदेनहरू राजा ल्याउँछु भनेर बोलिरहेछन्, यो प्रेत आत्मा हो। केपी शर्मा ओली जतिको शक्तिशाली प्रधानमन्त्री बालेनसँग डराउने कुरा आउँछ, सधैँ स्टन्टबाजी र भ्रममा जनताले पत्याउने छैन। मेयरको दादागिरी बढेको छ, अराजक बढेको छ। कर्मचारीको क्षेत्र अधिकार नेताको जस्तो अर्कोको जस्तो हुँदैन। बालेन तन्त्र धेरै दिन टिक्न नसक्ने अवस्था देखिएको छ। हिजो राति यस काठमाडौँ महानगरपालिकाका मेयर बालेनले स्ट्याटस लेखेका छन्। उनले नेकपा एमाले र एमालेका अध्यक्ष सम्मानित नेता सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध स्ट्याटस लेखेका छन्। उनले 6वटा पोइन्टमा त्यो स्ट्याटस लेखेका छन्। म त्यही सेरोफेरोमा रहेर सत्य कुरो के हो, काठमाडौँ महानगरपालिकाभित्र किन प्रमुख प्रशासकीय अधिकृतहरू टिक्न सकिरहेका छैनन्? एक वर्षमा 4जना आइसके, कुनै पनि बस्न सकेका छैनन्। कर्मचारीहरूले कस्तो ज्यादती खेपिरहेका छन्, कस्तो यातना खेपिरहेका छन् यो बालेन तन्त्रमा, यो बालेन राजमा। तर जनता किन बालेनको पछि बालेन बालेन भनिरहेका छन्? त्यस कारणले म सम्पूर्ण विभिन्न टेलिभिजनहरू, सामाजिक सञ्जालहरू, मिडियाहरू हेर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई वास्तविक कुरो के हो, बालेनको वास्तविक नियत के हो, बालेनको वास्तविक नियत के हो भन्ने कुरो म यहाँ प्रमाण लिएर आएको छु।
नहल्ली बोल्नु पर्यो अलिकति।
म यहाँ तथ्यमा आधारित भएर बोल्दैछु, म यहाँ गफ गर्न आएको छैन। र मैले भन्न खोजेको यो मैले बोलेका कुराहरू, मैले ल्याएका प्रमाणहरू झुटो भयो भने म मुलुकको कानुन अनुसार कानुनको कटघरामा उभिन पनि तयार छु। र मेरो नाम रामप्रसाद रिजाल, नेकपा एमाले पार्टीसँग सम्बन्धित रहेको छु र म विषयवस्तुतिर जान चाहन्छु। अहिलेसम्म 3 वर्षमा काठमाडौँ महानगरपालिकामा 4जना प्रमुख प्रशासकीय अधिकृत पठाइसकिएको छ, तर वर्ष दिन पनि नहुँदै कारवाही गरी पठाएका र टिक्न नसकेपछि स्वेच्छाले गएका हुन्। प्रमुख प्रशासकीय अधिकृतको कार्यकाल 2 वर्षको हुन्छ। पहिलो लोकनाथ पौडेल टिक्न नसकेपछि जानुभयो। दोस्रो बसन्त अधिकारीलाई बिना प्रमाण दोषी करार गरी दोषी नभई कार्यकक्षमा ताला लगाएर मिडियामा चरित्र हत्या गरेर आफै न्यायाधीश बालेन बनेर भ्रष्ट भनेर खेदाएका हुन्। उनी अहिले सम्मानपूर्वक तपाईँको पाल्पाको प्रमुख जिल्ला अधिकारी सिडिओमा कार्यरत छन्। दोषी हो भनी कहीँ कतैबाट उहाँ दोषी हो भन्ने कहीँबाट प्रमाणित भएको छैन। तेस्रो फेरि आउनुभयो कार्यकारिणी प्रमुख भनौँ न प्रशासकीय अधिकृत प्रदीप परियार पनि टिक्न नसकेपछि सोही इच्छाले त्यहाँबाट भागे गएका हुन्। सायद उनलाई पनि चरित्र हत्या गरिँदैछ भन्ने जानकारी पाएपछि गएका हुन् भन्ने जानकार भएको छ। चौथो मेयरको भनौँ न बालेनको शासनमा चौथो सरोज गुरागाई आफैले काठमाडौँको टावरको जरिमाना लिएर नक्सा पास गरिदिनु भनेर मेयरले आदेश दिएका फाइल काठमाडौँ महानगरपालिकामा अझै सुरक्षित छ। सोही बमोजिम उनले बालेनको टिमको इन्जिनियरले दिएको रिपोर्टको आधारमा नक्सा पास गरे। सरोज गुरागाई कार्यकारी भनौँ न प्रशासकीय अधिकृतले पास गरिसकेपछि 81 काम गरिरहेको कर्मचारीलाई बिना जानकारी नगर प्रहरी लगाएर एक कार्यकक्ष बाहिर निकालेर ताला लगाइयो। यस विषयमा छानबिन समिति गठन गरेका छन्। प्रमुख प्रशासकीय अधिकृत दोषी हुन् कि निर्दोष हुन् अहिलेसम्म प्रतिवेदन आएको छैन। यसरी कर्मचारी र प्रमुख प्रशासकीय अधिकृतलाई आफै मन लाग्ने बिना सपुत भ्रष्ट हो भन्ने करार गर्न एउटा मेयरले मिल्छ? मेयरले प्रमुख प्रशासकीय अधिकृत जस्तो सम्मानजनक पदमा रहेको पढे लेखेको विद्वान भोलिको दिनमा मुख्य सचिवसम्म बन्न सक्ने सम्भावना भएका व्यक्तिलाई तानाशाही तालमा कार्यकक्षबाट निकाल्न, ताला लगाउनु।
आफूले पालेका मिडिया बोलाएर यो भ्रष्ट भनेर फोटो हालेर चरित्र हत्या गर्न मिल्छ? यो ज्यादती होइन। अहिलेका प्रमुख प्रशासकीय अधिकृत दोषी हुन् भनी प्रमाणित नभई, उनको सरुवा नभई, छानबिन समितिको प्रतिवेदन नआई मेयरले मन परेको उसको टिमले भनेको मान्न को जान तयार छ? यस विषयमा उपमेयर लगायत काठमाडौँ महानगरपालिकाको सम्पूर्ण टिम नै बालेनको कर्मचारीप्रतिको ज्यादतीबाट दिक्क छ। स्थानीय सरकार सञ्चालन ऐन 2 भ्रष्ट हुन् भनेर स्ट्याटुट लेखिएको छ। भ्रष्ट हुन् भन्ने प्रमाणित कसले गर्यो? के बालेनलाई चरित्र हत्या गर्ने छुट छ? अनि काठमाडौँ महानगरपालिकाको नितान्त प्रशासनिक विषय जुन कुरो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग जोडेको कुरालाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई जोडेर मेयर जस्तो सम्मानजनक पदमा रहेको व्यक्तिले समाज भड्काउने तरिकाले स्ट्याटुट लेख्न मिल्छ? बालेनको कर्मचारीप्रति गर्ने व्यवहारको सुशासन यही हो। शिव अधिकारीज्यू भन्ने लेख्नुभएको छ बालेनको विषयमा। सत्य कुरा लेख्दा यहाँ तथानाम गाली खानुपर्छ, तर पनि मनले मान्दैन। कुरो काठमाडौँ महानगरपालिकाको हो। प्रमुख प्रशासकीय अधिकृतले विधि र प्रक्रिया मिचेर वा नपुर्याई नक्सा पास गरेको कुरा आएको छ। कर्मचारीले कानुनी प्रक्रिया मिचेर वा अधिकार क्षेत्र बाहिर गएर काम गरेमा उसमाथि कारवाही हुन्छ र हुनुपर्छ। सो विषयमा छानबिन समिति पनि बनेको कुरा आएको छ, तर उनी निलम्बनमा छन्, न कार्यालय गएका छन्, उनको कार्यकक्षमा ताला लागेकोले बिदामा बसेका छन्। कर्मचारी बिदामा बस्दा अर्कोले निमित्त चलाउने व्यवस्था त हुन्छ नै, निमित्तलाई आर्थिक र प्रशासनिक अधिकार दिन सकिन्छ होला नि। यो त भयो कार्यालय सञ्चालनको कुरो। कर्मचारीलाई गलत भएको भए निलम्बन गर्नु पर्यो, होइन भने कार्यालयमा हाजिर गराउनु पर्यो नि। छानबिन समिति गठन हुन्छ, प्रतिवेदन आउँदैन, अझ छानबिन समिति नै निष्क्रिय बनाएको समाचार आएको छ। कसैलाई मन लाग्यो भन्दैमा कानुनको प्रक्रिया पुरा नगरी उपस्थितमा रोक लगाउन पाइन्छ र बिना स्वीकृति अनुपस्थित भएको हो भने पनि कारवाही हुनुपर्ने। कतै मैले स्थानीय निकायको कर्मचारी प्रशासन नबुझेको हो कि स्वेच्छाचारी अधिकार त नहुनुपर्ने हो भनेर यसरी अहिले विभिन्न सामाजिक सञ्जालमा काठमाडौँका मेयरको ज्यादती, कर्मचारीमाथिको ज्यादती, उनले क्षेत्र अधिकारभन्दा बाहिर गरेका गतिविधिहरू, प्रधानमन्त्रीले के कर्मचारी नियुक्ति गर्ने हो काठमाडौँ महानगरको? र अहिलेसम्म मैले अघि भने 4जना कर्मचारी बालेन एक मेयर भएपछि 4जना कर्मचारी आइसके, कुनै पनि टिक्न सकेको छैन। त्यस कारणले यो बालेन तन्त्रको ज्यादती कर्मचारीमाथि भएका अन्यहरूमा, यो मैले बोलेको मैले लेखेको विषयमा तपाईँहरू बुझ्न सक्नुहुन्छ। मैले अघि पनि भने, मैले यो तथ्य प्रमाणको आधारमा त्यहाँका कर्मचारीहरूबाटै लिएको हो मैले। त्यस कारणले यो बालेन तन्त्र धेरै दिन टिक्न नसक्ने अवस्था देखिएको छ। त्यस कारणले मैले जोड दिन खोजेको यसरी एउटा प्रधानमन्त्रीको विरुद्धमा एउटा मेयर लाग्ने कि मेयरले आफ्नो काम गर्ने हो, आफ्नो क्षेत्र अधिकारमा बस्ने हो, सधैँ स्टन्टबाजी र भ्रममा अब जनताले पत्याउने छैनन् भन्ने कुरो काठमाडौँ नगरका मेयरको, महानगरपालिकाका मेयर, धरानका मेयर लगायत स्वतन्त्र पार्टीका नेताहरूका गतिविधिहरू, रासोपाका गतिविधिहरूले गर्दा अब यो देशमा यो मुलुकलाई जोगाउनुको लागि, यो संविधानलाई जोगाउनुको लागि हिजो 62-63 सालको जनआन्दोलन भएको थियो, माओवादीको सशस्त्र विद्रोह भएको थियो, मधेसीहरू, आदिवासीहरू, जनजातिहरू, पिछडेका वर्गहरूले आन्दोलन सहमति गरेका थिए, सम्झौता गरेका थिए। काङ्ग्रेस एमाले दलहरूले पनि आन्दोलनबाट प्राप्त भएको यो गणतन्त्रको विरुद्ध, यो सङ्घीयताको विरुद्ध, यो समानुपातिक व्यवस्थाको विरुद्ध, यो समावेशी व्यवस्थाको विरुद्ध चलखेल भइरहेको अवस्था छन्। यो व्यवस्थालाई समाप्त गर्न अहिले माओवादीका अध्यक्ष प्रचण्ड राजावादीसँग मिलिसकेका अवस्था छन्। यो गणतन्त्रलाई फाल्न किन प्रचण्ड उठन किन अगाडि सरिरहेका छन् भन्ने कुरो अहिले उनको गतिविधिहरूले देखिन्छ। यो सरकारको विरुद्ध, यो व्यवस्थाको विरुद्ध, यो मुलुकको विरुद्ध परिचालित पात्रहरू लागिरहेका छन्। राजावादीका नाममा मात्र होइन, पूर्व राजा पनि फागुन 7 गतेले वक्तव्य दिइसकेका छन्, म आउँछु, मलाई साथ दिनु। तर यो विषयमा म के भन्छु भने पोहोर 80 सालमा पनि पूर्व राजाले फागुन 7 गते म दरबार छिर्छु भनेका थिए, 79मा पनि भनेका थिए, 81मा भने, भोलि 82 साल फागुन 7 गते पनि राजाले के गर्छन्, पूर्व राजाले म दरबार छिर्छु भन्छन्, मलाई साथ दिनु। तर उनको यो स्ट्यान्डबाजी मात्र हो।
उनको हिजो शासन गरेको धङधगी मात्र हो। पूर्व राजा अथवा यो राज संस्था राजतन्त्रलाई हिजो 65-63 सालको जनआन्दोलनपछि संविधान सभाको जेठ 15 गते 65 साल बसेको बैठकले दरबार राजालाई चाहिँ राज संस्थालाई चाहिँ लगेर दाह संस्कार गराइसकेको छ, आर्यघाटमा लगेर जलाइसकेको छ र राजा ल्याउँछु भन्ने ज्ञानेन्द्र शाहीहरू राजेन्द्र।